अक्सिजन सिलिन्डर दिनलाई एकजना आउँदैछन् गाडी लिएर। यस्तो अवस्थामा सिलिन्डर यहाँभित्र धर्म हो भन्ने उद्देश्यका साथ यहाँ रहेको सिलिन्डरहरूलाई अक्सिजन नपाएर छटपटिएका व्यक्तिहरूलाई दिनको लागि आज गाडी आउँदैछ। यो कारखानाका सिलिन्डरहरू अब गाडीमा लोड गर्न लाग्दैछ, हामी प्रत्यक्ष देख्न सक्छौँ। यो सिसा कारखानाको सिलिन्डरहरू लोड गर्दै हुनुहुन्छ, यहाँ देखिरहेको छ। यो विषम परिस्थितिमा अक्सिजन नपाएर ज्यान गुमाइरहेका मानिसहरूको लागि सेवा नै धर्म हो भन्ने उद्देश्यले भित्र रहेका अक्सिजन सिलिन्डरहरू यहाँ लोड गरिँदैछ गाडीमा। हामी सबैले हेर्नै पर्ने कुरा, यो अक्सिजन नपाएर कति मानिसहरूको ज्यान गइरहेको अवस्थामा यति भने पनि एउटा सेवा हुन्छ भन्ने भावले यहाँभित्र रहेका अक्सिजन लोड भित्र कति धेरै अक्सिजनका सिलिन्डरहरू। यो कारखानामा हामीले सोचिरहेका थियौँ, यो कारखानामा रहेको सिलिन्डरहरू यो अक्सिजन नपाएर छटपटिएका बिरामीहरूलाई प्रयोगमा लिएर हुन्थ्यो भन्ने हामीले सोचिरहेका थियौँ। अनुसार आज यहाँ लोड हुँदैछ। धेरै अक्सिजनका सिलिन्डरहरू छन्। काठमाडौँ जिल्ला तोखा नगरपालिका वडा नम्बर 3 अन्तर्गत वडा नम्बर 3 को बानियाटारमा रहेको, बानियाटारको यो हाइटमा रहेको यो सिसा कारखानाबाट यति धेरै अक्सिजनका सिलिन्डर यही कारखाना सञ्चालकले लोड गरिरहनु भएको छ। यहाँहरू महान हुनुहुन्छ, यहाँलाई मान्नुपर्छ। यहाँ अक्सिजन सिलिन्डर आफैले मानिसहरू बोलाएर भएको छ। कम्तीमा पनि 20-30 वटा सिलिन्डर त पक्कै छ होला भन्ने लागिरहेको छ मलाई। यहाँभित्र यति धेरै सिलिन्डरहरू छन्। यी हेर्नै भइसक्यो कति हुन्छ। यो 18, 19, 20, 21 वटा सिलिन्डर भइसक्यो। 21वटा सिलिन्डर छ होला, 20-21वटा सिलिन्डर त पक्कै। यति भने पनि केही राहत हुने हामीले आशा लिएका छौँ।
ठुलो एउटा सिसा कारखाना रहेको छ। यही कारखानाबाट सिलिन्डर निकाल्दै हुनुहुन्छ। यो काठमाडौँ जिल्ला बानियाटार स्थित तोखा नगरपालिका बानियाटार यो बानियाटार हाइटको यो सिसा कारखाना धेरै ग्यास सिलिन्डरहरू सबैको मन यस्तै उदार भएर भइदिने कति राम्रो हुन्थ्यो है। यी कारखानाका सञ्चालक जस्तै सबैको मन उदार भएको भए त कम्तीमा 40वटा सिलिन्डर रहेछ। यो अक्सिजन सिलिन्डर लिएर गाडी गएको छ यतिखेर।